चिसो सिजनमा अरूहरूलाई जस्तै बच्चाहरूलाई पनि धेरै जस्तो चाहिँ 5 वर्ष मुनिका बच्चाहरूलाई चिसो सिजनमा हुने प्रमुख समस्याहरू भनेको रुगाखोकी लाग्ने। त्यो रुगाखोकी चाहिँ साधारण रुगाखोकी मात्रै पनि हुन सक्छ र साधारण रुगाखोकी सँगसँगै चाहिँ रुगाखोकीसँग सम्बन्धित अथवा त्यसैमा बढ्दै जाने जस्तो फ्लू भन्छौँ हामी, इन्फ्लुएन्जा र 2 वर्षभन्दा साना बच्चाहरूलाई चाहिँ यो भाइरसबाट हुने नै ब्रोन्कियोलाइटिस भन्ने एक किसिमको समस्या हुन्छ। त्यो चाहिँ धेरै नै कमन हुन्छ। त्यो बाहेक बच्चाहरूमा अलिकति झाडापखाला हुने, जुनलाई चाहिँ हामीले विन्टर डायरिया अथवा कोल्ड डायरिया भन्छौँ, तिनीहरू पनि हुन सक्छ। र यदि कोही बच्चालाई चाहिँ अलिकति एलर्जीको समस्या छ, जस्तो रुगा लागिरहने, अलिकति स्यास्या आउने, दमहरू भएको बच्चाहरू छ भने यो विन्टर सिजनमा जाडोमा चाहिँ त्यो समस्याहरू चाहिँ अलिकति बल्झिन सक्छ। अब त्यसमा पनि धेरै सानो बच्चाहरूलाई चाहिँ रुगा लाग्दा ज्वरो आउने अथवा चाहिँ नाक बन्द हुने भयो भने हुन्छ। र यो जाडो सिजनमा चाहिँ भाइरसहरू अलि बढी सक्रिय हुन्छन् र हामीले चाहिँ अलिकति भनौँ न गुम्स्याएर राख्ने, भेन्टिलेसन अलिकति राम्रोसँग नहुने कारणले पनि यो समस्याहरू बढी चाहिँ हुन सक्छ। निमोनिया चाहिँ भाइरस अथवा ब्याक्टेरियाबाट हुने हो, तर यो चिसो सिजनमा चाहिँ अलिकति यो भाइरल निमोनियाहरू जुन अघि मैले भने इन्फ्लुएन्जा अथवा ब्रोन्कियोलाइटिस भन्ने, तिनीहरू चाहिँ भाइरसबाट हुने एक किसिमको निमोनियै नभने पनि छातीको सङ्क्रमण नै हो। तिनीहरू चाहिँ यो सिजनमा धेरै नै हुन्छ र त्यो भनेको चाहिँ साधारण रुगाखोकीभन्दा अलिकति कडा किसिमको, त्यसमा चाहिँ बच्चालाई सास फेर्न गाह्रो हुने, बच्चाले स्यास्या गर्ने, बच्चाको शरीरमा अक्सिजनको मात्रा कम हुने, फिभर एकदमै धेरै आउने र यस्तो अवस्थामा चाहिँ घरमा राखिरहनुभन्दा बच्चालाई चाहिँ अस्पतालै लगेर कति अवस्थामा चाहिँ अस्पतालमा भर्ना गरेरै राख्नुपर्ने पनि हुनसक्छ। र निमोनियाको समस्या पनि जाडोमा चाहिँ हुनसक्छ, तर चिसोले गरेरै निमोनिया हुने चाहिँ होइन। सबै यो जुन भाइरल ब्याक्टेरियल यो श्वास प्रश्वासबाट हुने समस्याहरू छ, यिनीहरू चाहिँ तपाईँको क्लोज कन्ट्याक्टबाट नै सर्ने हो। त्यो भनेको कि त घर परिवारका सदस्यलाई हुनु पर्यो, तर बच्चाहरूको कन्डिसनमा चाहिँ धेरै जस्तो स्कुलबाट, किनभने स्कुलमा बच्चाहरू धेरै हुन्छन् र बच्चाहरू एक आपसको क्लोज कन्ट्याक्टमा हुन्छन् र एउटा बच्चालाई हुने बित्तिकै छिटो त्यो कुरा चाहिँ अरू बच्चाहरूलाई सर्न सक्छ होइन। जस्तो धेरै जस्तो रुगाखोकीहरू यो अघि मैले भनेकोहरू चाहिँ श्वास प्रश्वासको माध्यमबाट सर्ने भयो, तर डायरियाहरू पनि स्कुलमा सर्न सक्छ, किनभने यदि हाम्रो चाहिँ हाइजिन राम्रो मेन्टेन भएन, सेनिटेसन राम्रो मेन्टेन भएन भने चाहिँ त्यो कुराहरू चाहिँ फेरि हातको माध्यमबाट पनि सर्न चाहिँ सक्छ। त्यो इन्फ्लुएन्जा, ब्रोन्कियोलाइटिस, निमोनियाको सुरुको सिम्टम रुगाखोकीबाटै सुरु हुन्छ, तर बच्चालाई ज्वरो धेरै आयो, कडा ज्वरो आयो, बच्चा सुस्त भयो, बच्चाले छिटो छिटो सास फेर्यो, सास फेर्दाखेरि हामीले कोखा हानेको भन्छौँ होइन, त्यस्तो भयो, बच्चाले खान छोड्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ यो चाहिँ साधारण रुगाखोकी मात्रै होइन, अब चाहिँ यो समस्या चाहिँ अलिकति कि त निमोनिया भयो कि त अघि हामीले भनेको जस्तो ब्रोन्कियोलाइटिस, इन्फ्लुएन्जा रिलेटेड केही समस्या भयो भनेर बुझ्नुपर्ने हुन्छ। यो बच्चाहरू, सानो बच्चाहरूलाई चाहिँ यो चाहिँ अलिकति गाह्रो हुने र यसमा चाहिँ धेरै जस्तो समय चाहिँ अस्पतालमा भर्ना गरेरै राख्नुपर्ने हुन्छ, किनभने बच्चाको शरीरमा अक्सिजनको मात्रा कम हुन सक्छ, बच्चाले सास छिटो छिटो फेर्न सक्छ, सास फेर्दाखेरि घ्यार घ्यार हुन सक्छ। त्यस्तो अवस्थामा हामीले अस्पतालमा भर्ना गरेर अक्सिजन दिने अथवा औषधिहरू बाफको माध्यमबाट दिने, बच्चाको शरीरमा अक्सिजनको मात्रा कम छ कि छैन त्यसबाटै बच्चालाई कहिलेकाहीँ शरीरमा डिहाइड्रेसन हुन सक्छ, त्यो कुराहरू याद गर्नुपर्ने हुन्छ। र अब कतिपय अवस्थामा माइल्ड फर्ममा चाहिँ साधारण रुगाखोकी हुने, ज्वरो हुनेमै पनि हुन सक्छ। एउटा त सङ्क्रमण फेरि कसैबाट सर्ने हुन्छ र अलिकति सानो बच्चाहरू, स्पेसली कोही बच्चाहरू समयभन्दा अगाडि जन्मेको जस्तो चाहिँ प्रिमेच्योर बच्चाहरूमा चाहिँ उनीहरूको इम्युन सिस्टम अलिकति विक हुन्छ, त्यसले गरेर उनीहरूलाई चाहिँ यो श्वास प्रश्वास सम्बन्धी र यो ब्रोन्कियोलाइटिस पनि अलिकति बढी हुने हुन्छ। त्यो बाहेक पनि अरू बच्चालाई पनि यो तपाईँको एकचोटि भएर फेरि नहुने भन्ने हुँदैन, यो फेरि फेरि हुन्छै भन्ने छैन, तर फेरि फेरि हुन पनि सक्छ। र जो बच्चालाई चाहिँ अघि हामीले भने अलिकति एलर्जी जस्तो छ, दम जस्तो हुने अलिकति 5 वर्षभन्दा माथिको बच्चाहरूलाई, त्यस्तो बच्चाहरूलाई चाहिँ यो जाडो सिजनमा अथवा चाहिँ केही कुराले उसलाई चाहिँ ट्रिगर गर्छ होइन, जस्तो कसैलाई चाहिँ जाडोले हुन्छ, कसैलाई केही खानेकुराले हुन्छ, कसैलाई केही चिजको एलर्जीले हुन्छ अथवा धुवाँ धुलोले हुन्छ, त्यस्तो चिजमा फेरि ऊ एक्सपोज भयो भने चाहिँ यस्तो समस्याहरू चाहिँ बारम्बार दोहोरिन सक्छ। र यदि बच्चालाई सानो 3 वर्षभन्दा अगाडि नै भएको छ भने धेरै जस्तो र यदि बुवा आमामा दमको समस्या छैन, परिवारमा एलर्जी अथवा दम छैन, बच्चामा अरू किसिमको एलर्जीको समस्या छैन भने बच्चा बढ्दै जाँदाखेरि 5-6 वर्षपछि त्यो हुने सम्भावना धेरै कम हुन्छ, बच्चालाई ठिक हुँदै जान्छ। तर यदि कोही बच्चाको पेरेन्ट्सलाई पनि दम छ, उसलाई आफैलाई पनि एलर्जीको समस्या छ, स्किनमा एलर्जी छ अथवा नाकको एलर्जी छ, रुगा लागिरहने होइन, हाच्छिउँ हाच्छिउँ आइरहने छ र हरेक रुगाखोकी लाग्दाखेरि चाहिँ उसलाई पनि विजिङ भन्छौँ हामी, घ्यार घ्यार हुने, स्वास्वा हुने, छिटो छिटो सास फेर्ने त्यस्तो छ र यदि 5 वर्ष 6 वर्षपछि पनि त्यो समस्या चाहिँ ठिक भएन, रहिरह्यो भने चाहिँ त्यस्तो बच्चाहरूलाई चाहिँ पछि गएर पनि दम हुने सम्भावना हुन सक्छ। बाफलाई हामीले दुई प्रकारले बुझौँ। एउटा हामीले घरमा दिने साधारण बाफ र अर्को चाहिँ अस्पतालमा अथवा भनौँ न स्वास्थ्य संस्थामा दिने नेबुलाइजर होइन, नेबुलाइजर। साधारण बाफ हामीले जहिले पनि दिन मिल्छ। साधारण बाफले बच्चाको नाक बन्द भएको छ भने नाक खोल्छ होइन, अलिकति घाँटी ख्याप्प भएको छ भने सजिलो हुन्छ। सो साधारण बाफ हामीले घरमा बाफ लिएको जस्तै आफ्नो निगरानीमा बच्चाहरूलाई त्यो बाफ दिन मिल्छ र त्यो एकदम सेफ र एकदम सजिलो घरेलु उपाय हो जुन यो साधारण रुगाखोकीमा एकदम महत्त्वपूर्ण मानिन्छ, गर्नु पनि पर्छ। तर जुन अघि तपाईँले नेबुलाइजरको कुरा गर्नुभयो, यो नेबुलाइजर चाहिँ अहिले हाम्रो चाहिँ एकदम धेरै नेबुलाइजर दिने चलन छ। यो नेबुलाइजरमा दुई किसिमको हुन्छ। एउटा हामीले नर्मल सलाइन होइन, जुन चाहिँ औषधि होइन, साधारण नर्मल सलाइन मात्रै राखेर दिन मिल्छ। त्यो चाहिँ तपाईँको नाकहरू बन्द भएको अवस्थामा, खोकी लागेको अवस्थामा घरमा दिन सकिन्छ। त्यसले चाहिँ घाँटी सजिलो हुने, नाक खोल्ने गर्छ। तर औषधि राखेर दिने बाफ चाहिँ अथवा नेबुलाइजर चाहिँ घरमा प्रयोग गर्नु त्यति उपयुक्त मानिँदैन, किनभने पेरेन्ट्सलाई थाहा हुनु पर्यो यो कस्तो अवस्थामा प्रयोग गर्ने। त्यसमा राख्ने औषधिहरू थरीथरीका हुन्छन् र त्यो चाहिँ चिकित्सकको सल्लाहबाट हस्पिटलमा मात्रै दिनु उपयुक्त हुन्छ। चिसोले, डाइरेक्ट चिसोले इन्फेक्सन हुने होइन, तर चिसोले गरेर कति समस्याहरू बढ्न सक्छ, त्यसले गरेर अलिकति न्यानो राख्नु पर्यो। तर न्यानो राख्ने भन्दैमा भेन्टिलेसन पनि हुनु पर्यो। यदि भेन्टिलेसन राम्रो भएन भने चाहिँ त्यही त्यो भाइरस चाहिँ बढी स्प्रेड हुने चान्स हुन्छ। त्यो कुरा एउटा याद राख्नु पर्यो। र अर्को कुरा चाहिँ विद्यालयले गर्ने कुरा भनेको चाहिँ यदि केही गरी बच्चा बिरामी छ भने होइन, जस्तो बच्चालाई ज्वरो आएको छ, बच्चालाई रुगाखोकी लागेको छ, बच्चालाई गाह्रो भएको छ भने त्यस्तो अवस्थामा चाहिँ बच्चालाई चाहिँ घरमै राख्नु पर्यो होइन। त्यस्तो अवस्थामा चाहिँ बच्चालाई घरमा राख्नु पर्यो र बच्चा निको भइसकेपछि बच्चालाई 24 घन्टासम्ममा ज्वरो छैन, बच्चाको खोकी कम भएको छ अथवा बच्चालाई चाहिँ डायरिया भमिटिङ भएको छ भने 24 घन्टाभित्रमा चाहिँ उसको सिम्टमहरू कम भएको छ भने मात्रै स्कुल पठाउनु पर्यो होइन। त्यसैले गरेर पेरेन्ट्सहरूलाई चाहिँ एउटा क्लियर मेसेज जानु पर्यो कि बिरामी भएको बच्चा चाहिँ ठिक नभएसम्म स्कुल पठाउनु भएन। त्यसले गर्दाखेरि उसले अरूबाट सार्ने सम्भावना चाहिँ कम हुन्छ। र अर्को कुरा चाहिँ हामीले अलिकति ठुलो बच्चाहरू छ अथवा सानै बच्चालाई पनि हामीले ह्यान्ड हाइजिनहरू होइन, जस्तो हात धुने अथवा चाहिँ हाच्छिउँ गर्दाखेरि जुन हामीले पहिला कोभिडको टाइममा सबैले गऱ्यौँ, हाच्छिउँ गर्दाखेरि छोप्ने, टिस्युको प्रयोग गर्ने होइन, त्यस्तो कुराहरू चाहिँ बच्चाहरूलाई सिकाउनु पर्यो। र बच्चाको खानपानमा पनि जस्तो तातो झोलिलो कुराहरू खाने होइन, अब हाम्रो समाजमा चाहिँ फलफुल नदिने भन्ने छ, तर जाडो महिनामा यो भाइरसहरूबाट बच्न चाहिँ फलफुल चाहिँ झन् महत्त्वपूर्ण हुन्छ, किनभने यो रुगाखोकी अथवा हाम्रो इम्युनिटी सिस्टमलाई बलियो बनाउन चाहिँ भिटामिन सी चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ होइन। त्यसले गरेर सिजनको फलफुल होइन, जस्तो अहिले जाडो सिजनमा तपाईँको सुन्तला होइन, अब हामीले जाडो सिजनमा सुन्तला खाएनौँ भने कहिले खाने त होइन। सो त्यो चाहिँ एकदमै राम्रो चाहिँ त्यही भएर सन्तुलित आहार होइन, त्यो चाहिँ हामीले विद्यालयबाट पनि त्यसलाई कन्टिन्युएसन गर्न सक्छौँ। एउटा के कुरा बुझ्नु पर्यो भने इन्फ्लुएन्जा भ्याक्सिन लगाउँदैमा रुगाखोकी नलाग्ने चाहिँ होइन, तर इन्फ्लुएन्जा भ्याक्सिन चाहिँ 5 वर्षभन्दा मुनिको बच्चालाई चाहिँ रेकमेन्डेसन नै हो। तपाईँको यो चाहिँ इन्टरनेसनल रेकमेन्डेसनमा पनि 5 वर्ष मुनिको बच्चालाई चाहिँ हरेक वर्ष इन्फ्लुएन्जाको भ्याक्सिन लगाउनु पर्छ होइन। त्यसले गरेर इन्फ्लुएन्जा हुने, इन्फ्लुएन्जा भनेको चाहिँ अलिकति कडा किसिमको रुगाखोकी भयो कि, त्यसले गरेर त्यो हुने सम्भावना पनि कम हुन्छ र भइहालेमा पनि त्यसको कम्प्लिकेसन्सहरू चाहिँ कम हुन्छ। सन्तुलित आहार खाने, झोल कुराहरू प्रशस्त खाने र सागसब्जी र फलफुलहरू होइन, हाम्रो समाजमा चाहिँ जाडो भयो कि फलफुल खान नदिने चलन छ होइन, त्यो चाहिँ होइन। फलफुल चाहिँ झन् एकदम इम्युनिटीको लागि एकदमै राम्रो चिज हो। सो तपाईँले जाडो सिजनमा पनि फलफुल दिन मिल्छ, जाडो सिजनमा पनि बच्चालाई नुहाउन मिल्छ होइन, र यो कुराहरू गर्ने। र अर्को चाहिँ हामीले यदि धेरै नै चिसो छ भने बच्चालाई चाहिँ तातो न्यानो लुगा लगाउने, तर त्यो भन्दैमा पसिना आउने गरेर धेरै पनि होइन, लेयर होइन, त्यो भयो भने चाहिँ तपाईँको लेयर लगायो भने चाहिँ गर्मी भएको खण्डमा बाहिरको लेयर खोल्न सकियो होइन, न्यानो तातो राख्ने भयो। र त्यो बाहेक यदि कसैलाई भइहालेको खण्डमा, यदि घर परिवारमा कसैलाई चाहिँ रुगाखोकी लागिरहेको छ भने चाहिँ सकेसम्म बच्चाको कन्ट्याक्टमा चाहिँ त्यो मान्छे चाहिँ सकेसम्म चाहिँ नआउने, अथवा चाहिँ आए पनि हाच्छिउहरू गर्दा मुख छोप्ने, मास्क लगाउने, त्यो कुराहरू गर्ने। र यदि बच्चाहरूलाई चाहिँ डायरियाहरू भइरहेको छ, भमिटिङहरू भइरहेको छ भने झोल कुराहरू प्रशस्त खान दिने, बच्चाको कन्डिसन कस्तो छ, बच्चा चाहिँ सुस्त भएको छ कि, बच्चालाई धेरै नै ज्वरो आएर गाह्रो भएको छ कि, र कुन अवस्थामा चाहिँ बच्चालाई चाहिँ घरमा राख्ने र कस्तो अवस्था भयो भने चाहिँ पेरेन्ट्सले चाहिँ डाक्टरको सम्पर्कमा आउने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।